हेलो गाइज, आज हामीले यस भिडियोमा भर्खरै इन्डियन बजारमा लन्च भएको रेडमीको रेडमी नोट 9 प्रोको हामीले यस भिडियोमा आज डिटेल रिभ्यू दिनेछौँ र हजुरहरूलाई यस भिडियोमा बताउनेछौँ कि रेडमीको नेपालमा लन्च हुँदा प्राइस रेन्ज कति हुनेछ र नेपालमा कहिलेसम्म लन्च हुनेछ भनेर हजुरहरूलाई पुरा भिडियोमा बताउन गइरहेका छौँ। त्यस कारणले हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो बट नेपाली युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। अब चाहिँ हामीले यस भिडियोमा ढिला नगरिकन यसको डिटेल र यसको रेडमी नोट 9 प्रोको कन्फिगरेसनको बारेमा कुरा गर्न गइरहेका छौँ। यसको डिस्प्ले साइज भने 16.9 सेन्टिमिटरको छ भने 6.67 इन्चको फुल HD+ display resolution छ अनि जसमा चाहिँ डट डिस्प्ले छ। अनि यसको अगाडिपट्टिको डिस्प्लेमा चाहिँ कर्निङ गोरिल्ला ग्लास 5 लागेको छ भने ब्याक प्यानलमा पनि यसको त्यही सेम गोरिल्ला ग्लास 5 लागेको छ, जसले गर्दाखेरि हजुरहरूको मोबाइल झ्याप्प खसिहाल्यो भने पनि क्र्याक आउँदैन। त्यस कारणले गर्दा यो चाहिँ निकै नै राम्रो लाग्यो मलाई चाहिँ। रेडमी नोट 8मा चाहिँ के नराम्रो लागेको भन्दा, रेडमी नोट 8 प्रोमा चाहिँ के नराम्रो लागेको भन्दाखेरि यो पछाडिपट्टि त्यो क्यामेरामा चाहिँ लगाएको रहन्छ त्यस्तो गोरिल्ला ग्लास 5, योचोटि चाहिँ लगाएको छ, त्यतिखेर चाहिँ लगाएको थिएन। त्यस कारणले गर्दाखेरि क्यामेराको त्यो उमा चाहिँ स्क्र्याच निकै नै आएको थियो। मलाई चाहिँ त्यो मन नपरेको। अहिले चाहिँ एकदम निकै नै राम्रो गरिरहेको छ, यसले कमब्याक गरिरहेको छ। अनि यसको ब्याक प्यानलको कुरा गर्दा ब्याक प्यानल नि यसको ग्लास ऊ हो, ग्लास ब्याक प्यानल हो होइन। अनि त्यसपछि यसको ब्याक प्यानलमा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ क्वाड रेयर क्यामेरा छ, जसमा चाहिँ 48 मेगा पिक्सलको प्राइमरी सेन्सर छ भने 8 मेगा पिक्सलको अल्ट्रा वाइड क्यामेरा सेन्सर छ, अनि त्यसपछि 5 मेगा पिक्सलको म्याक्रो क्यामेरा अनि 2 मेगा पिक्सलको डेप्थ सेन्सर। भने हजुरहरूले चाहिँ यसमा चाहिँ के देख्न सक्नुहुन्छ भन्दा 10x digital zoom देख्न सक्नुहुन्छ हजुरहरूले भने। अनि यसबाट चाहिँ स्लो मोसन खिच्दाखेरि 960 एफपिएससम्म खिच्न सक्नुहुन्छ। अनि भिडियो चाहिँ हजुरहरूले 4Kसम्म रेकर्डिङ गर्न सक्नुहुन्छ, 4K 30 एफपिएससम्म रेकर्डिङ गर्न सक्नुहुन्छ। यो चाहिँ मलाई निकै नै राम्रो लाग्यो। रेडमी नोट 8 प्रोमा पनि यही फिचरहरू थियो, स्लोमो पनि 960 एफपिएसै थियो, यसमा चाहिँ त्यही रहेछ। अनि यसको फ्रन्ट क्यामेराको कुरा गर्दाखेरि 16 मेगा पिक्सलको फ्रन्ट क्यामेरा छ, जसबाट चाहिँ 1080p 30 एफपिएससम्म चाहिँ हजुरहरूले उ खिच्न सक्नुहुन्छ, भिडियो खिच्न सक्नुहुन्छ भने स्लो मोसन चाहिँ 120 एफपिएससम्म खिच्न सक्नुहुन्छ। अनि अब यस फोनको मुख्य उको कुरा गर्दाखेरि, प्रोसेसरको कुरा गर्दाखेरि चाहिँ हजुरहरूले यसमा चाहिँ क्वालकम स्न्यापड्रागन 720G देख्न सक्नुहुन्छ। यो चाहिँ यो प्राइस रेन्जमा राम्रै हो भन्छु मैले चाहिँ, धेरै राम्रो नि होइन, त्यस्तो नराम्रो नि होइन, राम्रै हो। अनि हजुरहरूले चाहिँ यसमा ऱ्याम चाहिँ 4 जिबी र 6 जिबी देख्न सक्नुहुन्छ, जुन चाहिँ LPDDR4X RAM हो, जुन चाहिँ निकै फास्ट हुन्छ। अनि हजुरहरूले चाहिँ यसमा चाहिँ 4 जिबी प्लस 64 र 6 जिबी प्लस 128 जिबीको भेरिएन्ट देख्न सक्नुहुन्छ। अनि यसमा चाहिँ चार्जिङको कुरा गर्दाखेरि यसको ब्याट्री भने 5020 एमएचको ब्याट्री छ। अनि यसको चार्जिङको कुरा गर्दाखेरि चाहिँ 18 वाटको फास्ट चार्जर बक्समा आएको छ। अनि हजुरहरूले यसमा केबल चाहिँ टाइप सी केबल देख्न सक्नुहुन्छ होइन। अनि यसको साइडमा चाहिँ सिम स्लट रहेछ, ट्रिपल सिम स्लट छ, जसमा दुईवटा न्यानो सिम र एउटा मेमोरी कार्ड। एउटा मेमोरी कार्ड चाहिँ 512 एमबी, 512 जिबीसम्म हजुरहरूले एक्सटेन्ड गर्न सक्नुहुन्छ त्यो चाहिँ। अनि यसको अपरेटिङ सिस्टम भनेको MIUI 11 छ। अनि यसमा चाहिँ हजुरहरूले तलपट्टिको साइडमा देख्न सक्नुहुन्छ, तलपट्टिको साइडमा चाहिँ एउटा हेडफोन ज्याक अनि त्यसपछि टाइप सी पोर्ट अनि स्पिकर ग्रिलहरू छ। हजुरहरूले चाहिँ यो फोन चाहिँ तिनवटा भेरिएन्टमा पाउनुहुन्छ, तिनवटा कलर भेरिएन्टमा पाउनुहुन्छ हजुरहरूले, ब्ल्याक, व्हाइट र अनि ब्लू भेरिएन्टमा पाउनुहुन्छ भने। अनि यसको चाहिँ 4+64लाई चाहिँ हजुरहरूले यसमा नेपालमा 22देखि 25 हजारसम्म पाउन सक्नुहुन्छ भने अनि त्यसपछि 6 प्लस 128 जिबीलाई चाहिँ हजुरहरूले 28देखि 30 हजारसम्म पाउन सक्नुहुन्छ। यसको चाहिँ मैले यो चाहिँ प्राइस रेन्ज चाहिँ कसरी भनेको भन्दाखेरि इन्डियन प्राइसलाई कन्भर्ट गरेर 1-2 हजार प्लस गरेर भनेको, नेपालमा धेरै जसो त्यसरी नै लन्च हुने गरेको छ, त्यही भएर मैले हजुरहरूलाई यसरी नै बताएको। अनि हजुरहरूले चाहिँ यस फोनमा चाहिँ फिङ्गरप्रिन्ट रेयर साइडमा छैन। अनि यसको चाहिँ पावर बटन र फिङ्गरप्रिन्ट एकै ठाउँमा छ, जसले गर्दा निकै नै सजिलो हुन्छ जस्तो लाग्यो। मलाई चाहिँ यो फोन र रेडमी नोट 9 प्रो र रेडमी नोट 8 प्रो चाहिँ उस्ता उस्तै लाग्यो, सिमिलर लाग्यो, हल्का मात्र थोरै मात्र चेन्ज छ। पछाडि क्वाड क्यामेरा छ, त्यति हो, धेरै खासै त्यस्तो चेन्ज लागेन। रेडमी नोट 8 प्रोमा नि क्वाड क्यामेरै थियो, तर रेडमी नोट 8 प्रो चाहिँ निकै नै घटिया लाग्यो मलाई चाहिँ। किन भन्दाखेरि उसले जस्तो हिसाबमा टिज गरिरहेको थियो, टिजरहरू निकालिरहेको थियो र अनि जस्तो गफ लागिरहेको थियो त्यो फोनको बारेमा त्यस्तो रहेनछ। सायद नोट 9 चाहिँ त्यस्तो नहोस्, रेडमी नोट 9 प्रो चाहिँ त्यस्तो नहोस्। अनि हजुरहरूलाई चाहिँ यस भिडियो कस्तो लाग्यो अनि रेडमी नोट 8 प्रो र अनि त्यसपछि रेडमी नोट 9 प्रोमा हजुरहरूलाई कस्तो डिफ्रेन्स लाग्यो त्यो पनि बताउनु होला। हामीसित फोन आउने बित्तिकै हजुरहरूलाई अनबक्सिङ भिडियो लिएर आउनेछौँ सबैभन्दा चाँडो। त्यस कारणले हाम्रो बट नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, यस भिडियोलाई लाइक गर्नुहोला।
सेयर गर्नुहोला र कमेन्ट गर्नुहोला। अनि अर्को भिडियोको अपडेट हजुरहरूलाई रेडमी नोट 9 प्रोको पनि भिडियो, प्रो म्याक्सको पनि भिडियो आउँदैछ। अनि त्यसपछि हाम्रो च्यानलमा क्यानन 200D mark आइआईको पनि भिडियो आउँदैछ। त्यस कारणले हाम्रो च्यानललाई भिजिट गर्दै।